कपाल झरेको कारणले मलाई धेरै जस्तो आफूभन्दा सानो उमेरको मान्छेले अङ्कल, आफूभन्दा ठुलो मान्छेले नि दाइ दाइ अङ्कल यताउति भन्नुभएको छ कि।
पुरुषमा तालुपना देख्नु भनेको जम्मा दुईटा कारण हो, एउटा त तालुपना, अर्को स्ट्रेस फ्याक्टर, अर्को वा भिटामिनको वा कमी भयो भने। तर महिलाहरूमा कपाल झर्ने समस्या थुप्रै हुन्छ। एउटा जेनेटिक त भइहाल्यो, हर्मोनल कारण हुन्छ। महिनावारीमा समस्या छ भने, थाइरोइडको समस्या छ भने, भिटामिनको कमी, भिटामिन B12, vitamin D, आइरनको कमी भइदिन्छ। सिकिस्त बिरामी हुनुभयो त्यतिखेर पनि कपाल झर्छ। इन्भाइरोमेन्ट चेन्ज भयो, एक ठाउँबाट अर्को ठाउँमा सेटल गर्दै हुनुहुन्छ, नयाँ जबमा जाँदा एउटा जागिर छोडेर अर्को जबमा जाँदै हुनुहुन्छ, अनस्टेबिलिटी छ, त्यस्तो पनि कपाल झर्छ। त्यो चाहिँ रिकभर भएर आउँछ। तर महिलाहरूमा कपाल झर्नु टुक्रिनु एकदम कमन प्रब्लम हो। पुरुषहरूमा तालुपना कमन हो।
18-19 वर्षको मान्छेको तालु हुँदाखेरि अलि आफूलाई नराम्रो फिल लाग्ने, बाहिर सोसाइटीहरूसँग फेस गर्न अलि अप्ठ्यारो फिल हुने जस्तो हुन्छ। अब धेरै ठाउँमा अब सानो एजमा कपाल झऱ्यो, अब त चाँडै बुढो भइस् यताउति भन्ने, अब बुली गर्ने कलेज स्कुलहरूतिर त्यस्तो हुन्छ।
हेयर ट्रान्सप्लान्टमा क्लाइन्टको अथवा बिरामीको आफ्नै जिउको कपाल एक ठाउँबाट अर्को ठाउँमा राखिदिने हो, पछाडि र साइडबाट, जहाँ कपाल कहिले झर्दैन। कसै कसैको के हुन्छ पुग्दैन यहाँबाट भनेपछि हामी दारीबाट लिन्छौँ, छातीबाट पुग्छौँ। तर छन् अरू प्रविधि पनि छन्, आर्टिफिसियल हेयर छन्, जस्तै हेयर फाइबर भन्छ, त्यो चाहिँ प्रत्यारोपण गर्छ। त्यो भनेको आर्टिफिसियल हेयर जस्तो देखिन्छ, तर हेयर ट्रान्सप्लान्ट नै होइन त्यो।
कतिले आफूले म जस्तो छु त्यस्तै छु भन्ने एक्सेप्ट गर्ने हुन्छन्, कतिले सक्दैनन् क्या त्यो सोसाइटीहरूको अब कतिको बुलिङहरूले गर्दा सक्दैनन्, त्यसले गर्दाखेरि मान्छेहरूलाई अलिकति असर परेर गर्छन्।
कोही कोही 20 वर्षमै, 21 वर्षमै आउनुहुन्छ, तर सकेसम्म हामी लेस देन 25 इयर्समा हेयर ट्रान्सप्लान्ट गर्दैनौँ, काउन्सिलिङ गर्छौँ। कपाल किन पातलो भयो पहिला त त्यो बुझ्नु पऱ्यो नि त। सबैलाई तालुपना नै भन्न मिल्दैन, क्रोनिक टेलोजेन इफ्लुभियम पनि हुनसक्छ, यो एलोपेसिया एरियाटा हुन्छ। अब यस्तो थुप्रै कन्डिसन हुन्छ कि जहाँ चाहिँ कपाल झर्दैमा हेयर ट्रान्सप्लान्ट नै चाहिन्छ भन्ने छैन, गर्नु हुँदैन।